सधैँ चाहिँ म आज पनि फेरि पनि मेरो छोटो मिनी भ्लग लिएर आएको छु भन्नुपर्छ। अनि म चाहिँ अहिले आज पनि कुखुरा नै चराउँदैछु। पहिलाको जिन्दगीमा कति रमाइलो थियो, साथी सङ्गीहरू सबै थियो, सँगै खेलिन्थ्यो, स्कुल गइन्थ्यो, पढिन्थ्यो, आइन्थ्यो, घरको काम गरिन्थ्यो होइन, त्यतिमै जिन्दगी जान्थ्यो। अहिलेको जिन्दगी त हेर, ये क्या हो गया है मेरा जिन्दगी को, किस मोड पे ला रहा है भन्दा भन्ने बेलाको छ। तर पनि अब सोचेको जस्तो कहिले पनि हुँदैन मान्छेको जीवनमा होइन, कहिले दुःख कहिले सुख आउँछ, आउनु त नआउने चाहिँ होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने साथीहरू होइन, यो जिन्दगी भन्ने चाहिँ बालापन नै भएको राम्रो थियो। अनि त्यतिखेर मम्मी बाबा दाजु सबै हुनुहुन्थ्यो त्यतिखेर। अब त म मात्रै छु नि त, मम्मी बाबा उहाँहरूको घरमा हुनुहुन्छ, म मेरै घरमा छु भनेको टाइममा भेट्न पाइँदैन। मम्मीको याद आउँदा मम्मीको काखमा गएर सुत्न पाइँदैन। धेरै मिस गर्छु यार, धेरै कुराहरू दुःख पनि लाग्छ साथीहरू। अनि यहाँ चाहिँ सुन्तला फलिसकेको छ, यो सुन्तला पनि पाक्ने बेला हुन्छ बिस्तारै हेर्दा हेर्दै। अनि पुरानो पुरानो कुराहरू सम्झिन्छु है। त्यो अब घरमा मलाई सबैले माया गर्नुहुन्थ्यो त्यो बेलामा, दाजु भाउजू मम्मी बाबा सबैले माया गर्नुहुन्थ्यो मलाई, सबैले जति हुनुहुन्थ्यो उहाँहरू सबैजनाले माया गर्नुहुन्थ्यो। किनभने म सानै थिएँ नि त। अनि अहिले म सम्झिन्छु क्या, मेरो बाबा पनि बित्नुभयो, बाबा पनि हुनुहुन्न, मम्मी एक्लै हुनुहुन्छ। दाजुहरू पनि अब आफू कमाउन सहर बजारतिर हुनुहुन्छ, मम्मी गाउँमा हुनुहुन्छ। मम्मीले कति दुःख पाउँछ है। र के गर्नु अब, मैले पनि बिहे गरिहालेँ। अन्तिममा मान्छेहरूले दुःख एक्लैले पाइँदो रहेछ क्या, जति छोराछोरी भए पनि अब छोराछोरीहरूले पनि गरी खानै पर्यो त। त्यही भएर मलाई दुःख लाग्छ। हाम्रो मम्मीको दुःख चाहिँ कहिल्यै सक्दैन, जहिल्यै दुःख गरिरहेको हुन्छ। अनि माया लाग्छ क्या मम्मीलाई देखेर मलाई चाहिँ। त्यो खानु पो पऱ्यो एउटा। यो काँक्रो चाहिँ हाम्रो होइन, काकीहरूको हो। एउटा सानो टिपेर खानु पऱ्यो। कस्तो खान मन लाग्यो त, खाम कि नखाम? छ्या, त्यस्तो काम गर्नु हुँदैन। बोजूलाई माग्न पऱ्यो, बोजू घरमा छ भने, छैन भने चाहिँ छोडिदिनु पऱ्यो। पहिला पहिला हामीहरूमा हामी केटाकेटी हुँदाखेरि यस्तो काँक्रो खाने अनि यो मकैका ढोडहरू खाने गर्थ्यौँ क्या, उखु बनाएर। कस्तो रमाइलो थियो त्यो दिनहरू। साथीहरू पनि छुटेर गइहाल्यो, सब कोही बिहे गरे, कोही नानी काममा गयो, कोही विदेशमा छ, कोही अझै पनि पढ्दैछ, कोही बिहे नगरेछ। मेरो जिन्दगी हेर यहाँ बिहे गरेर भन्दै आजको मेरो मिनी भ्लग चाहिँ यति नै। बाई बाई साथीहरू, तपाईँहरू सबैजना राम्रोसँग बस्नु होला, म पनि राम्रोसँग बस्छु।